जगज्जननी भगवती दुर्गा माताको अनुकम्पा साथै मेरा आचार्यका चरणमा मङ्गल शासन गर्दै सम्पूर्ण दर्शकवृन्द हजुरहरूका समक्षमा म आज सिद्ध कुञ्जिका स्तोत्रका विषयमा केही चर्चा गर्नेछु। सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा पुनः उपस्थित भएको छु। मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्री हजुरहरूलाई यस युट्युब च्यानलमा स्वागत गर्दै आउनुहोस्। अब हामी आजको सिद्ध कुञ्जिका स्तोत्रका विषयमा केही जानौँ। सबैभन्दा पहिले सप्तशती पाठ, चण्डी पाठका विषयमा वर्णन गर्न जाँदा एवं मन्त्र न जानाति चण्डी पाठं करोति यः आत्मानं चैव दातारं क्षीणं कुर्यान्न संशयः। यसरी हाम्रा शास्त्रले वर्णन गर्नुहुन्छ। पाठका विषयमा पाठ गर्दा कहीँ कतै पनि एक जग्गामा पनि त्रुटि भए त्यो पूर्ण पाठ फलदायी मानिँदैन। यसरी हाम्रा शास्त्रमा वर्णन गरिएको छ। र भगवतीको पाठ गर्नको लागि विशेष गरेर 10 प्रकारका अङ्गहरू बताइएका छन्। तर हामी तपाईहरूका माझमा विशेष विशेष रूपमा 6 प्रकारका अङ्गहरू मानिएका छन्। ती 6 प्रकारको अङ्गले ओतप्रोत भएको सप्तशती पाठ फलदायिनी हुन्छिन्। नभएदेखि ती सप्तशतीको पाठ अरण्ये रोदनम यथा, जसरी जङ्गलमा कोही व्यक्ति रुन्छ त्यो व्यक्तिको कुनै महत्त्व रहँदैन, त्यस्तै गरी भगवतीको पाठमा पनि 6 अङ्गले ओतप्रोत नभएको सप्तशतीको कुनै महत्त्व रहँदैन। कुन कुन अङ्ग हुन् त र अङ्ग बिना पढे के हुन्छ? अङ्गहीनो यथा देही सर्वकर्म सुलक्षणम अङ्गखटक विहीना तु यथा सप्तशती स्तुति। अङ्गदेखि हीन भएमा त्यो सप्तशतीको कुनै महत्त्व हुँदैन, कुनै त्यो सप्तशतीले कुनै ऊर्जा प्रदान गर्नुहुन्न। यी विषय ती देवी माताको शक्ति हामीहरूलाई प्राप्त हुँदैन, अर्थात् फल कुनै प्राप्त हुँदैन, तर उल्टै हानि चाहिँ हुन्छ। पाइला पाइलामा हामीहरूको अङ्गहीन भए त्यो सप्तशती पाठले हामीहरूलाई केही न केही नकारात्मक दिने गर्दछ। यो प्रमाणहरू छन्। त्यसै कारणले अङ्गदेखि हीन हामीहरूले पाठ गर्न मिल्दैन। र अङ्ग चाहिँ 6वटा अङ्ग छन्। कुन कुन छन् त भन्दा सिद्ध कुञ्जीका स्तोत्रमा नै सङ्केत गरिएको छ। ती अङ्ग बिना पाठ गर्न हुँदैन भनेर। कुन कुन हुन् त? न कवचम नार्गला स्तोत्रम कीलकम न रहस्यकम न सुक्तम नापि ध्यानं च न न्यासो न च वार्चनम। यसरी वर्णन पाइन्छ। त्यसै कारणले अङ्ग चाहिँ कुन कुन हुन् त? कवच, अर्गला स्तोत्र, कीलक, सुक्त, रहस्य 3, न्यास, ध्यान, यी सम्पूर्ण सप्तशती पाठका अङ्गहरू हुन्। विशेष गरेर 6 अङ्गको वर्णन हामीहरूले सप्तशती पाठ गर्दा ध्यान दिनुपर्छ। त्यसमा कवच, अर्गला स्तोत्र, कीलक अनि 3 रहस्य, यसरी 6 अङ्गले ओतप्रोत हुनुपर्छ। 6 अङ्ग बिना सप्तशतीको पूर्ण पाठ हुँदैन। अगर 6 अङ्ग पाठ गर्नको लागि हामीहरूलाई समय रहेन भने आउनुहोस् त्यसका विषयमा बुझौँ। शङ्कर भगवान स्वयं आफ्नी पार्वती मातालाई बताइरहनु भएको छ। कहाँ? सिद्ध कुञ्जिका स्तोत्रमा।
शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम्। कुञ्जिका स्तोत्र उत्तम कुञ्जिका स्तोत्र। कुञ्जिका भनेको चाबी हो। त्यो चाबी चाहिँ त्यसले के काम गर्छ? ताला खोल्ने काम गर्छ, हैन? भने चाबी बेकर तालाको कुनै महत्त्व छैन। त्यस्तै प्रकारले अङ्ग बिना सप्तशतीको पाठको कुनै महत्त्व छैन, रहँदैन। त्यसै कारणले अब हामीहरूले ती कवच, किलक, हैन, तीन रहस्य, स्तोत्र आदि पाठ गर्ने हामीसँग समय रहेन भने चाहिँ के गर्ने त भन्दाखेरि भन्नुहुन्छ कि त्यो गर्ने रहेन समय भने नै सिद्ध कुञ्जिका स्तोत्र पाठ गरेर त्यो पाठ गर्नुपर्दछ। सप्तशतीको 1 अध्यायदेखि प्रारम्भ गरेर 13 अध्यायसम्म पूर्ण गर्नुपर्दछ। तर त्यो अगाडि पछाडि हामीले अङ्ग 6 अङ्गलाई परिपूर्ण, 10 अङ्गलाई परिपूर्ण गर्न नसकेको खण्डमा, त्यति समय हामीले दिन नसकेको खण्डमा सिद्ध कुञ्जिका स्तोत्र पाठ गरेर मात्र भए पनि सप्तशतीको पाठ गर्नुपर्दछ। यहाँ यही भन्नु चाहिँ येन मन्त्र प्रभावेण चण्डी जाप शुभो भवेत्। अगर यी 6 अङ्ग हामीले गरेनौँ भने चण्डी पाठको कुनै पनि महत्त्व रहँदैन। येन मन्त्र प्रभावेण चण्डी जाप शुभो भवेत्। 6 अङ्गलाई हामीहरूले गरेर पाठ गऱ्यौँ भने हामीहरूको पाठ पूर्ण हुन्छ। यहाँ पनि यही भन्नुहुन्छ, त्यो 6 अङ्ग पाठ गर्ने हामीसँग सामर्थ्य रहेन, त्यो हामीहरूले अङ्ग पूर्ण गरेर पाठ गर्नलाई समय रहेन भने केवल सिद्ध कुञ्जिका स्तोत्र पाठ गरेर मात्र पनि 13 अध्याय पाठ गऱ्यौँ भने त्यो सम्पूर्ण अङ्गद्वारा जो पाठको फल छ त्यो फल प्राप्त हुन्छ भन्ने विषयवस्तु यहाँ बोध गर्नुहुन्छ। न कवचम नार्गला स्तोत्रम किलकम न रहस्यकम कुञ्जिका पाठ मात्रेण दुर्गा पाठ फलम लभेत। यति विषय बुझ्नुपर्छ कि कुञ्जिका पाठ मात्रेण, सिद्ध कुञ्जिका पाठ गर्नाले मात्र पनि ती 6 अङ्गलाई परिपूर्ण गरिदिने यो एउटा सिद्ध कुञ्जिका स्तोत्र हो। 6 अङ्गलाई परिपूर्ण गर्ने कुन कुन त भन्दाखेरि यही भन्नुभएको छ, कवच, अर्गला स्तोत्र, किलक, रहस्य, सूक्त, ध्यान, न्यास, यी सम्पूर्णलाई समय दिन नसके पनि केवल यो 2 मिनटमा हुने सिद्ध कुञ्जिका स्तोत्रको पाठ गरेर 13 अध्याय पाठ गर्नु अवश्य पर्दछ। यही सिद्धान्तमा यहाँ बताउनु भएको छ। यो चाहिँ फेरि कस्तो चाहिँ हो त यो भन्दाखेरि भन्नुहुन्छ गोपनीयम प्रयत्नेन। पार्वतीजीलाई भन्दै हुनुहुन्छ अतिशय गोपनीय वस्तु हो नि यो। यो गोपनीय वस्तुलाई गोपनीय नै राख्नु पर्दछ। यसलाई उजागर गरेमा कलियुगमा धेरै समस्या आइलाग्ने सम्भावना भगवानलाई थाहा थियो र भगवानले यो विषय बोध गराउनु भएको छ। त्यसै कारणले पाठको पूर्ण फल प्राप्त सबैमा जन जनमा होस् भन्नका लागि सम्पूर्ण अर्गला स्तोत्र, मन्त्र जाप, नवारण मन्त्र सबै गर्दा समय लाग्ने भएको हुनाले केवल यो 2 मिनटमा नै सिद्ध हुने, सिद्ध स्वतः सिद्ध, यसलाई सिद्ध गर्नु आवश्यकता छैन। यो स्तोत्रलाई स्वतः सिद्ध स्तोत्र भएको हुनाले यही स्तोत्र पाठ गरेर चण्डी पाठ गरे पूर्ण फल प्राप्त हुने प्रमाणहरू छन्। अब यो चाहिँ के छ त भन्दाखेरि भन्नुहुन्छ मारणम मोहनम वश्यम स्तम्भनुच्चाटनादिकम पाठमात्रेण संसिध्येत कुञ्जिका स्तोत्रमुत्तमम। यस्तो यस्तो शक्तिशाली हो यो। त्यसै कारणले यहाँ बताउनुहुन्छ केवल कुञ्जिका पाठद्वारा दुर्गा पाठको फल प्राप्त हुने विषयवस्तु हो यो। त्यसै कारणले दुर्गा सप्तशतीको पूर्ण फल प्राप्त गर्नको लागि सिद्ध कुञ्जिका स्तोत्रलाई हामीहरूले लिनु पर्दछ र सिद्ध कुञ्जिका स्तोत्रलाई पाठ गर्नु पर्दछ। 6 अङ्ग 10 अङ्ग हामीहरूले पाठ गर्न समय नरहेको हुनाले सिद्ध कुञ्जिका स्तोत्र मात्र पाठ गरेर पनि हामीहरूले सप्तशती पूर्ण पाठ गरेमा फल अवश्य प्राप्त हुँदछ। अगर अङ्गविहीन हामीले पाठ गरे त यहाँ भनिरहनु भएको छ, यस्तु कुञ्जिकया देवी हीनाम सप्तशती पठेत न तस्य जायते सिद्धि ररणीय रोदनम यथा। जस्तो प्रकारले जङ्गलमा गएर कसै रुन्छन् या कोही कराउँछन् भने त्यसको कुनै महत्त्व रहँदैन। त्यस्तै प्रकारले यो सिद्ध कुञ्जिका स्तोत्र 10 अङ्ग या 6 अङ्गको परिपूर्ण अङ्ग भएको हुनाले यसैलाई पाठ गरेर सप्तशती पाठ गर्न सकिन्छ। समय नभएको खण्डमा, अगर समय छ भनेदेखि त हामीले जसरी पाठ गर्ने गरेको छौँ त्यसरी नै पाठ गर्नुपर्दछ भन्दै हजुरहरूलाई यही नै उपदेशका साथमा दर्शकवृन्द, मेरो युट्युब च्यानल रामबहादुर शास्त्री हजुरहरू सबैलाई थाहा छ, सब्सक्राइब गरिदिनुहुनेछ। हस्त, जय श्रीमन्नारायण।